ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। दाजु, हजुरको शुभ नाम?
मेरो सुवर्ण थापा।
सुवर्ण थापा। घर कहाँ तपाईँको?
घर मेरो कागेश्वरी मनहरा, वडा नम्बर 4।
ए, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है?
स्थानीयमा।
मलाई कहिले काहीँ देख्नु भएको थियो कतै?
देखिरहेको थियो, सुने पनि हजुरको चाहिँ।
मलाई चिन्नु भएको थियो?
इन्द्राणीमा पनि देखिरहेको थियो, ठाउँ ठाउँमा देखिरहेको थियो हजुरलाई पनि।
आहा। ल, हजुर यहीँको हुनुहुँदो रहेछ, हामी पनि यहीँका हौँ अब, होइन?
हजुर।
बुवा, हजुरको शुभ नाम?
मेरो श्याम पण्डित।
श्याम पण्डित, तपाईँ पनि यहीँको हो?
म पनि यहीँको, मेरो पनि ब्रह्मखेल, कागेश्वरी मनहरा वडा के अरे वडा नम्बर 4 ब्रह्मखेलवासी, हाल जोरपाटी।
बर्मखेल, आहा, ल जय होस्।
बस्दैछु।
बाला त देखिरहेको मैले। अनि दाजु, कस्तो लाग्यो आज तपाईँले खुब मिठो गाउनु रहेछ भजन त?
अनि आज धेरै रमाइलो लाग्यो मलाई।
आजको भेट तपाईँलाई?
अनि आजको भेट धेरै रमाइलो लाग्यो।
के भन्नुहुन्छ आम दर्शकहरूलाई?
अनि हजुर, आम दर्शकहरूलाई यो अब कार्यक्रममा आज जुन हामीले गरेको कार्यक्रम छ, यो कार्यक्रममा सम्पूर्ण भक्तजनहरू उपस्थिति भई सौभाग्य बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
हो। आहा, ल धेरै धेरै धन्यवाद छ। बुवा, के भन्नुहुन्छ?
अब म त यसै रमाइलो, देशै रमाइलो, होइन, देश सधैँ रमाइलो।
सधैँ रमाइलो,
इन्द्रघाटमा यस्तै भजन सुन्नलाई सबै आइदिनु होला। सारा भक्तजनहरू इन्द्रघाटमा 23 गतेदेखि 27 गते आउनु होला भन्दै यस्तै
हस् दाई, तपाईँको नाम सहित जान्न चाहन्छ है दर्शकले।
नमस्कार, म लोकबहादुर श्रेष्ठ, मण्डनदेउपुर नगरपालिका वडा नम्बर 6, जन्मघर, आफूले बनाएको कर्मघर चाहिँ बौद्ध जोरपाटी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6।
आहा आहा, हो, गोकर्णेश्वर हाम्रो छ। पक्कै पनि मेरो दाई पनि एकदमै गीत सङ्गीतमा बहुत आस्था राख्नुहुन्छ, रौसिक हुनुहुन्छ। मादल बोकेर हिँडिहाल्ने हो, हार्मोनियम बजाइहाल्ने हो, गीत गाइहाल्ने हो, होइन दाइ?
गीत बजाइहाल्ने हो, गीत गाइहाल्ने हो।
अरू के भन्नुहुन्छ आम दर्शकहरूलाई? तपाईँले यत्रो संसारभरि हेरेर बस्नुभएको छ आज।
शिवघाटमा लाउन लागिरहेको यो पुरुषोत्तम महात्म्य सब जनताहरू भक्तजनहरूले लागि विनम्र अनुरोध छ।
भक्तजनहरूलाई उपस्थित हुनको लागि विनम्र अनुरोध छ हाम्रो। ल जय होस्। पक्कै पनि कार्यक्रम कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै युवराज चौलागाई फेसबुक पेजबाट तपाईँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
ल यहाँ
तपाईँलाई सबैलाई धेरै धेरै हृदयदेखि उच्च सम्मान। देश तथा परदेशमा रहनुभएका नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै हामी छुट्छौँ।
आइज भने हो कार्यक्रम।
जय गीत, जय सङ्गीत, जय हो, जय हो।
जय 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 होस् जय।
ल।
बाबु।